होइन हजुरको, होइन जोस के हजुरको जोस होइन आमा, दाँत बाहिर निस्किन्छ होइन। किन भन्न खोजेको मैले, तपाईँ बुढो मान्छे भए पनि, अलिकति उमेरमा तपाईँ बुढो भए पनि तपाईँ बोल्ने हाँस्ने फुर्तिलो यताउता काम गर्दा भर्खरको जस्तो जोस के तपाईँकोमा।
ताकेर देख्नु। कति काम गर्छु त मम्मी।
हो, त्यो काम गरेको देखेर मैले भर्खरको भने हो।
आमाको आमा, आमाको आमा पनि छ, आमाको आमा पनि रहेछ नि।
ए हो।
किन यस्तो ठुलो ठुलो डराउने?
थाहा अनलाइन टिभी, त्यसै गरी जनआवाज अनलाइन टिभी। आज हामी समाजदेखि अलिकति फरक, हाम्रो तेस्रो लिङ्गी भन्ने गरिन्छ, यही समाजको एउटा प्रतिनिधि पात्र। उहाँ चाहिँ धेरैजना हुनुहुन्छ तेस्रो लिङ्गी, आफूले आफूलाई आफ्ना इच्छाहरू दबाएर कुण्ठित भएर बसिराख्नु भएको छ। तर एकजना अनिता चौधरी शर्मिला, उहाँ चाहिँ एकदम खुलेरै लाग्नु भएको छ। यो चाहिँ एकदम उहाँलाई प्रशंसा गर्नुपर्छ हामीले, किनभने यति बेला मान्छेहरू आफ्ना इच्छा आकाङ्क्षा दबाएर कुण्ठित हुनुभन्दा समाजमा केही गरेर देखाउँछु भनेर आफ्नो त्यो गुणलाई बाहिर देखाउनु भएको छ। त्यसै गरी परिवारले पनि त्यत्तिकै सपोर्ट गर्नुभएको छ। आफ्नो छोरा हुनुहुन्थ्यो, उहाँ चाहिँ सेक्स चेन्ज गर्दाखेरि छोरी हुनुभयो, त्यत्तिकै सपोर्ट गर्नुभएको छ। उहाँको आमा हुनुहुन्छ, आमालाई कार्यक्रममा स्वागत गरौँ, उहाँसँग छोटो कुराकानी गरौँ। आमा, यहाँलाई स्वागत छ है कार्यक्रममा।
नमस्ते को, नमस्ते को,
नमस्ते।
कति वर्ष हुनुभयो आमा?
कति को
थाहा छैन बाबु मेरो।
थाहा छैन होइन?
70 वर्ष 60 वर्ष जति 60।
60 वर्षको हुनुभयो। अनि हजुरका छोराछोरी कति आमा?
एउटा छोरी रे मरेको, अब तिनवटा छोरो,
हजुर हजुर, तिनवटा छोरा। हजुर
एउटा छोरो पनि मऱ्यो।
हजुर
कान्छा छोरोले यस्तो भयो,
हजुर हजुर।
अब दुईवटा छन् छोरा।
ए दुईवटा हुनुहुन्छ। अनि अहिले छोरा छोरी बन्नु भएको छ होइन, के भन्नुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ। पहिले त लाज लाग्छ,
हजुर हजुर
लाज लाग्छ।
मान्छे भनेपछि लाज लाग्ने।
हजुर। पहिले चाहिँ समाजले अर्कै अर्कै कुरा गर्दाखेरि नराम्रो लाग्थ्यो होला, अहिले चाहिँ उहाँले पनि म केही गर्छु भनेर गरिराख्नु भएको छ होइन, यो गर्दाखेरि खुसी लाग्छ हजुरलाई।
खुसी लाग्छ।
पहिले कति वर्षको हुँदादेखि तपाईँलाई याद भएअनुसार कति वर्षको हुनुहुन्थ्यो उहाँ यस्तै यस्तो गुणहरू, केटीको गुणहरू देखाउँदा कति वर्षको हुनुहुन्थ्यो?
यी सानैदेखि आइमाईको कपडा लगाउने, यताउता डुल्ने, माछा मार्न जाने, दाउरो गर्न जाने, सबै भान्सा गरिहाल्ने, म जिम्मेदारको काम गर्न गइहाल्ने।
हजुर हजुर। ए ए हजुर हजुर हजुर
अब यहाँ पानी सानी भात सात सबै निधेर सबै पकाएर राख्ने।
हजुर। ए पहिलेदेखि छोरी मान्छे जस्तै गर्नुहुन्थ्यो पहिलेदेखि। हजुर। अनि घरमा छोराहरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
नै नै, एकछिन रोक।
उहाँ कहिलेकाहीँ
अब पिटो पाइबे
आउनुहुन्छ घरमा होइन, अनि के भन्नुहुन्छ हजुरलाई?
हामीलाई जस्तै
हजुरलाई यहाँले के भन्नुहुन्छ?
छोरी
नखोल्नु।
हजुरलाई आउँदाखेरि आमा भनेर केही ल्याइदिने गर्नुहुन्छ काठमाडौँबाट आउँदा?
ल्याउँछन्।
अनि सबैभन्दा धेरै माया कसको लाग्छ?
अब सबैभन्दा त अब यो हो मलाई पाल्ने, यसलाई लाग्छ।
हजुर।
अब नाति छन्, नातिनी छन्, अलिअलि त्यो केटी केटाको मन लाग्छन्।
ए हजुर हजुर।
अब जति बत्तिकै यसको मन लाग्छ।
ए माया पनि लाग्छ, चिन्ता पनि लाग्छ होइन?
चिन्ता त धेरै लाग्छ, के खान्छ के गर्छ, कसलाई मारेर फाल्छन् कि के हो, देख्दैन हामीलाई, यस्तै भनेर दुःख लाग्छ कहिले कहिले।
हजुर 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 हजुर। अनि आमाले त धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई,
आमा त अब पहिल्यैदेखि नै माया गर्नुहुन्थ्यो मलाई।
पहिलेदेखि माया गर्नुहुन्थ्यो।
हजुर, अब यस्तो भए पनि झन् माया भयो नि त, अब छोरी भयो नि त, छोरी भयो भने त झन् माया भयो।
हजुर हजुर हजुर
अब सबै लुगाफाटा सबै थोक मैले नै दिने हो नि त आमालाई, त्यही भएर।
हजुर हजुर। ए अनि अब सानैदेखि पहिलेदेखि चुलो चौको भान्सो सबै छोरीले गर्छ भन्नुभयो। अनि तपाईँको छोरी पनि खस्नुभयो होइन, भएको छोरी पनि, त्यो कारणले पनि झन् माया हुने नै भयो छोरीप्रति। अनि कतिजना बस्नुहुन्छ घरमा? घर पनि भर्खर बनाउनु भएको रहेछ।
भर्खर बनाउनु 2 वर्ष भयो।
ए 2 वर्ष भयो नि। कतिजना हुनुहुन्छ परिवार? छोराका नातिहरू कतिवटा?
दुईवटा, एउटा नानी, एउटा बाबु छन्।
हजुर। ए बाबु अनि छोरा बुहारी?
छोरी बुहारी त अब यहाँ मेरोसँग बस्ने एउटै छ।
हजुर हजुर
जेठोले अलगै, मैले फेरि
हजुर।
छुट्टै
अलगै,
ए ए
छुट्टै।
छुट्टै छुट्टै छन्।
ए ए अहिले चाहिँ हजुरहरू कतिजना बस्नुहुन्छ यो घरमा चाहिँ?
यहाँ
छजना।
छजना बस्नुहुन्छ है।
छजना बस्छौँ।
अनि अरू के सोधौँ सर?
कस्तो राम्रो नराम्रो
अनि 65-70 वर्ष पुग्नु भएको छ,
कसरी बच्चाहरूले कसरी पालेका छन् तपाईँहरूले?
त्यही पनि तपाईँ त एकदम फुर्तिलो हुनुहुँदो रहेछ, एकदम अझै पनि के भर्खरको जस्तो हुनुहुन्छ होइन? होइन जोस के हजुरको जोस होइन आमा, दाँत बाहिर निस्किन्छ होइन? किन भन्न खोजेको मैले, तपाईँ बुढो मान्छे भए पनि, अलिकति उमेरमा तपाईँ बुढो भए पनि तपाईँ बोल्ने हाँस्ने फुर्तिलो यताउता काम गर्दा भर्खरको जस्तो जोस के तपाईँको?
कति काम गर्छु त मम्मी।
हो, त्यो काम गरेको देखेर मैले भर्खरको भने हो त।
आमाको आमा, आमाको आमा पनि छ, आमाको आमा पनि रहेछ नि।
ए हो र?
अनि
कति वर्षको आमाको आमा चाहिँ?
म त धेरै वर्ष भइगयो।
टुई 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 हिँड्छन्।
कहाँ हुनुहुन्छ?
यहीँ गाउँमा।
ए
नजिकै हो?
राजु त जान्छु
कौँ जाने यहाँ थोरै
जाने नै।
अनि अझै पनि तपाईँ फुर्तिलो हुनुहुन्छ, कहिलेकाहीँ बिरामी हुने रोग लाग्ने हुन्छ कि हुन्न?
24 घन्टा
लाग्छ।
त्यो पनि हुन्छ?
औषधि खान्छ।
12 मास औषधि खाइथ्यो।
औषधि खाइराख्नुहुन्छ।
थारू
अनि अहिले देशमा भर्खरको भने हाँस्नुभयो कि यहाँ, म त भर्खरको भन्न खोजेको हजुरको जोस, हजुरले काम गराई फुर्तिलो एकदम त्यो देखेर मैले भर्खरको जस्तो जोस छ तपाईँको भने, तपाईँले फेरि भर्खर म जस्तो बुढीलाई यसले भर्खरको देख्यो कस्तो मान्छे रहेछ भन्नुभयो होला तपाईँले फेरि।
त्यो कहाँ
अनि जस्तै ठिक छ, एकछिन हाँस्नुहोस् फेरि कुरा गरौँ।
घमार
ल भयो, भर्खर होइन, मैले भर्खरै देख्नु भयो नि त।
हाँसिला
अनि अहिले देशमा विश्वभरि महामारी छ एउटा कोरोना भाइरस भन्ने थाहा छ हजुरलाई?
थाहा भयो।
के हो त्यो कोरोना
त्यो कोरोना भाइरसले के गर्छ थाहा पाउनु भएको छ? त्यो कोरोना भाइरसले मान्छेको ज्यान लिन्छ, एउटा भाइरस हो त्यो होइन, बाहिर हिँड्न मिल्दैन, अनि मास्क लगाउनु
थाहा पाएको।
मास्क लाएर
पर्छ, साबुन पानीले हात धुनुपर्छ भन्ने छ। अनि लकडाउन भन्ने थाहा छ कि छैन हजुरलाई? लकडाउन देशभरि एक ठाउँको मान्छे अर्को ठाउँ नजाने बनेको छ।
बन्दा।
त्यही भएर पनि तपाईँको छोरी घरमा आउनु भएको छ, यति बेला फ्यामिलीसँग हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। तपाईँसँग कुराकानी गर्न चाहे, के भन्नुहुन्छ आमालाई?
आमालाई त अब म धेरै खुसी नै राख्छु। मेरो आमा, किनभने मेरो लागि पनि मेरो आमा कहिले नराम्रो भनेन, मेरो छोरी यस्तो राम्रो जतिखेर।
खुसी राख्नु।
अनि मान्छेहरू नराम्रो भने पनि मेरो छोरी यस्तो यस्तो, अनि मान्छेहरू भन्थे नि त यिनीहरूले मागेर खान्छ के गर्छ भनेर भन्थे नि त।
हजुर
अनि मम्मीले भन्थे यिनीहरूको अफिस छ, त्यस्तो होइन बिचरा, दुनियाँले त जे नि भन्छ।
हजुर,
अनि त्यस्तो भन्थे। अनि मम्मीले धेरै उ गर्ने, माया गर्ने मलाई।
त्यही भन्नेहरूको मुख त थुन्न सकिँदैन।
हजुर हजुर। अरूले मैले मम्मीले भने भन्नले भन्न दिनुहोस्, तपाईँले तिनीहरूको कुरै नसुन्नु, एक कानो सुन्नु एक कान उडाइदिनु, मान्छे जे नि भन्छ।
हजुर हजुर,
भनेपछि आमा हजुरको गाउँमा यो त तेरो छोरा हो, कान्छा छोरा होइन, छोरा हो, त्यो केटी यस्तो बनाएर हिँडेको छ भन्ने गिल्लाउने गर्छ गर्दैन हजुरलाई?
गर्छ कि गर्छ।
गर्छन्?
कठा किन छोरी छोरा मान्छेलाई छोरी।
कथा छि ऐसे छोरो बन्न बन्न फेन छोरी बन्न लाज नै, बिना लाजको मान्छे भन्छ।
मान्छे पनि बिस्तारै बुझ्छन् उनीहरूले पनि समाजमा यस्ता
अब जाने बुझीको चौधरीले भन्छ, यसको अफिसको मान्छेले यस्तो बनेको मान्छेले केही गर्न सकिन्न, यसको कानुन लाग्छ कहिके भन्छु।
हजुर हजुर अब धेरै तपाईँको छोरी मात्रै होइन यस्तो, अहिले धेरै हुनुहुन्छ नेपालमा, धेरैको सङ्ख्या छ विश्वमा, विश्वभरि।
त्यही त म भन्छु के, म काठमाडौँ जाएँ भने कति ठुलो हुन्छ, छापी छ, धेरै मान्छे हुन्छन्।
हजुर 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 हजुर
म त्यसको पार्टीमा पनि गएको थिएँ खान, सबै मान्छे जुट्छन्, कति धेरै हुन्छ।
हजुर हजुर हजुर
देख्यो भने त कस्तो लाग्छ तपाईँले भन्छु।
हजुर। धेरै छोरीलाई सपोर्ट गरिराख्नु भएको छ। बिस्तारै मान्छेले बुझ्दै जानेछन्। अझै पनि छोरीलाई माया दिनुहोला तपाईँले पनि, किनभने तपाईँले पनि आमालाई माया गर्नुहोला। छोरीलाई तपाईँको त आमा सन्तानको त माया भइ नै हाल्छ तपाईँलाई त। छोरीलाई यसरी स्वीकार्नु भएको छ, एक्सेप्ट गर्नुभएको छ। तपाईँ महान आमा, एउटा आमा बन्न धेरै गाह्रो छ। 9 महिना कोखमा राखेर 10 धारा दुध चुसाएर हुर्काउनु धेरै गाह्रो छ। महान हुनुहुन्छ तपाईँ।
हो।
धेरै धेरै धन्यवाद आमा, तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो।